नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयको उपचारपछि स्वदेश फर्किएसँगै राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। झण्डै 5 महिना लामो अवधि सिङ्गापुर र हङकङको अस्पतालमा स्वास्थ्य उपचार बिताएर उनी पुनः सक्रिय राजनीतिमा फर्किएका छन्। देउवाको आगमनले उत्साहित बनेका हजारौं नेपाली कांग्रेसका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेका छन्। विमानस्थल बाहिर निस्किँदा देखिएको देउवाको दृश्य कुनै उत्सवभन्दा फरक थिएन। देउवालाई स्वागत गर्न प्रकाशमान सिंह जानुभएको थियो। पूर्व प्रधानमन्त्रीको लोकप्रियतालाई पुनः एकपटक पुष्टि गरेको छ। नेताहरूले उनलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै माया र सम्मान दर्शाएका छन्। विशेष गरी केही समयअघि पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्टबाट निस्कँदा देखिएको सम्मानसँग तुलना गर्दै विश्लेषकहरूले देउवाको यो स्वागतलाई उस्तै स्तरको जनसमर्थनका रूपमा अर्थ्याएका छन्। कार्यकर्ताहरूको यो लर्को र उत्साहले नेपाली कांग्रेसभित्रको आन्तरिक एकता र देउवाको नेतृत्वलाई थप बल पुर्याएको सन्देश दिएको छ। सञ्चार माध्यमहरूमा छाएको यस दृश्यले देउवाको पुनरागमनलाई एक शक्तिशाली राजनीतिक घटनाका रूपमा स्थापित गरेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतका लागि विमानस्थलमा नेपाली कांग्रेसका वरिष्ठ नेताहरू विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशशरण महत र प्रकाशमान सिंह जस्ता प्रभावशाली व्यक्तिहरूको उपस्थिति रहेको थियो। देउवाजीलाई विमानस्थलमा बाजागाजा र सांस्कृतिक झाँकीसहित भव्यतापूर्वक स्वागत गरिएको थियो। साथै देशभरिबाट आएर हजारौं कार्यकर्ताहरूले उनको स्वागतमा विमानस्थल परिसर भरिभराउ बनाएका थिए। उहाँ 5.5 महिनाको उपचारपछि एक्लै काठमाडौँ फर्किनु भएको हो। देउवाजीको यस फिर्तीलाई कांग्रेसको आन्तरिक राजनीतिमा विशेष महत्त्वको रूपमा हेरिएको छ, किनभने भोलिदेखि हुन गइरहेको गैरस्थापना खेमाको राष्ट्रिय भेलामा उनको मुख्य सम्बोधन रहनेछ।
सबभन्दा पहिला शेरबहादुर देउवालाई मार्नुपर्छ भनेर चाहिँ त्यो बेलाको घटनाकारीहरूले षड्यन्त्र गरेका थिए र छ्याप छ्याप खुकुरी हानेर उहाँलाई घाइते बनाएको थियो। त्यो जस्तो नेता कसैको षड्यन्त्र, कसैको पैसा, यो हावादारी कुरा।
यत्रो मान्छेहरू कहाँबाट आए यी मान्छेहरू?
नेपालबाट, नेपालको स्वतन्त्र जिल्लाबाट आउनुभएको।
यो जुन आजको यत्रो कार्यक्रम या यत्रो
नेपाललाई माया गर्ने, प्रजातन्त्रलाई माया गर्ने, नेपाल मुलुकको विकास चाहने र शेरबहादुर देउवाजीको चाहिँ अभिभावकीय भूमिका यो देशलाई नभई भएन भनेर चाहने मान्छेहरूको बेला हो।
जस्तो बस्नेतज्यू, आज यत्रो मान्छेहरू उपस्थित भइदिए, यसको सन्देश के हो?
यसको सन्देश के हो भने मुलुक अहिले राजनीतिक तरलताको अवस्थामा छ। वर्तमान सरकार निरङ्कुशतातिर अगाडि बढिरहेको अवस्था छ। विभिन्न राजनीतिक दलहरूको बिचमा आपसी द्वन्द्वको कारणले अब यो सत्तालाई अलि सहिलो पनि भइरहेछ जेसुकै गर्नका लागि पनि। त्यसैले सरकारलाई पनि सही मार्गमा हिँडाउने, राजनीतिक दलहरूको बिचमा चाहिँ यो जस्तै काङ्ग्रेस आफै फुटको सङ्घारमा भनेर तपाईँले भन्नुहुन्छ होइन, काङ्ग्रेस लगायत अरू दलहरूमा पनि विभिन्न खालको खिचतानी बढाइराखेको छ। यो सबैलाई मिलाएर मुलुकले सही दिशा दिनुपर्ने अहिले बेला छ, प्रजातन्त्र जोगाउनु पर्ने बेला छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउने बेला छ र यसका लागि चाहिँ मुलुकमा सबै पार्टी, सरकार, नेपाली जनतालाई सबैको भावना बुझेर एउटा नेतृत्वकारी भूमिका निर्वाह गरेर समेट्न पर्ने र मुलुकलाई दिशा दिनुपर्ने बेला भएको हुनाले आदरणीय शेरबहादुर देउवाज्यू जो 5 पटक यो देशको प्रधानमन्त्री हुनुभयो, 6वटासम्म पार्टीलाई मिलाएर सरकार चलाउनु भयो, 5 पटकसम्म प्रधानमन्त्री बन्नुभयो, उहाँ जस्तो नेता बिरामी भएर बाहिर उपचार गरिरहनु भएको थियो भने अब नेपाल आउँदा मुलुकले निकास पाउँछ र काङ्ग्रेसभित्रको पनि यो कलह लगायत विभिन्न राजनीतिक दलहरूको बिचको वैमनस्यतालाई एक ठाउँमा लगेर सरकारलाई सही ढङ्गबाट बाटो खास एउटा चाहिँ सही मार्गमा लगाउन लगाएर अनि त्यसपछि सबैलाई मिलाएर मुलुकलाई निकास दिने, प्रजातन्त्र बचाउनको लागि चाहिँ अब शेरबहादुर देउवाको उपस्थिति बाहेक सम्भव छैन भनेर सोचिरहेका थिए र शेरबहादुर देउवाज्यूको उपस्थितिमा सबै खुसी भएर यहाँ काङ्ग्रेस मात्रै होइन, 77 जिल्लाका सबै खाले पार्टीका मान्छेहरू यहाँ आउनु भएको छ। यो एयरपोर्टबाट यसरी स्वागत गरिएको पहिलो पटक हो भन्ने।